त्यही उहाँले फोन गर्नुभएको थियो, इन्स्टेन्टली फोन गर्नुभयो।
हामी पहिले फोन गरिसकेको थियो त्यो।
त्यो वेल्स हो, आयो आयो, यो
ए ऊ हात लगायो। अनि पुलिसले चाहिँ गरिदियो।
त्यो बाजे पनि हो, त्यो बाजे त्यही बहुत थियो गएको।
ए उसँग
ऊ यति बेला हामी दगुडिरहेको
उसले त्यो सेतो लाउन हाम्रो स्टाफ भन्ठानेको छ क्या त्यहाँसम्म।
त्यति बेला
बाबा ल, त्यो टाइम हेर त,
त्यही गर्नु न पहिला।
20:37देखि चाहिँ मेन टाइम हुँदो रहेछ ल।
20:38 भएको छ अहिले, 20:37।
हामी चाहिँ यत्तिकै बाहिर घुम्ने, त्यो जसले दोष जसले चाहिँ उ गरेछ ऊ चाहिँ भित्रभित्र बस्ने।
पानीमा लाइभ पनि हानिदिनु अहिले खतरा पनि हुन्छ पानीमा लाइभ।
भएको के अलिकता जानकारी पाउन तपाईँको आवाज हाम्रो मिडियामा
पानी पऱ्यो क्या,
उहाँले आफै आउनुभयो, चढ्नु घाँटी समात्नुभयो। त्यस पछाडि अहिले माथि हुँदै भएको कुराहरूमा के हुँदै थियो त माथि?
भिज्ने हो, भिज्ने हो, भिज्ने हो, अगाडि जाऊँ त। अब
एकजना आउनुभयो र तर्सिएर तर्साएर बोल्नु हो, चारजना आएर बोल्नुभयो, मार्नुलाई भन्नुभयो। तपाईँहरू सुन्नुभयो, तपाईँलाई पनि च्याप्नु भएको छ।
ऊ चल्न पाउँदैन तबसम्म हामीलाई शान्त हुनेवाला छैन।
तपाईँ सबै टिमलाई उहाँले जे भए पनि
हो, यो दाइ नभएको भए सायद म आज मर्थ्यो होला पनि। मेरो अगाडि आएर बहिनी यस्तो गर्नुभयो अनि म उता दगुरेर डाक्टरहरूलाई म अँगालो मार्न गएँ, बाँच्छु होला डाक्टरको अगाडि भएपछि भनेर।
अहिले माथि के हुँदै थियो त? माथि हाम्रो पुरा बोर्ड बसेको थियो, त्यसमा के हुँदै थियो?
माथि अब बिहान 8 बजीसम्म निष्कर्ष यो रिजल्ट गर्छ भन्नुभयो, लास्टमा रिजल्ट त केही आएको छैन, केही भन्नु
तुरन्त भएको घटना, तुरन्त भएको घटनालाई उहाँहरूले
आदरणीय दर्शकवृन्द, फेसबुक पेज लाइभ हेर्दै हुनुहुन्छ। भेरी अस्पतालमा बिरामीका आफन्तले स्वास्थ्यकर्मी कुटपिट गरेपछि अहिले स्थिति एकदमै तनावपूर्ण रहेको छ।
केही बेरमा फेरि जोडिनेछु। क्यामराम्यान जान मोहम्मद जरगरको साथमा म
बोल्न नदिने, एक शब्द बोल्न नदिने, हाम्रो कुरा सुन्दैन।
बोल्नु त आफै गरेर कुरा
पीडितको कुरा त नसुन्ने, आफ्नै कुरा।
बोलाइदिनु न, कुरा हुन्छ तपाईँ खास भएको के हो त्यो जानकारी गराइदिनुहोस् न तपाईँ।
पुरा होपलेस भइरहेको छ, कसरी कस्तो भएको
सुरुदेखि नै के के भएको थियो? ल भन
खास भएको चाहिँ हेर्नु, त्यो बिरामी पहिलेदेखि नै सिरियस हुनुहुन्थ्यो होइन। त्यसपछि उहाँले भेन्टिलेटर, हामीले भेन्टिलेटर जोड्न लागेपछि मेरो बिरामीलाई किन भेन्टिलेटर जोडेको, मेरो बिरामी पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै ल्याइदिनु भनेर कुर्सी पङ्खा तोडेर जानुभयो। त्यसपछि बिरामी एक्सपायर भइसकेपछि हामीले इसिजी गर्दाखेरि चाहिँ एकजना बहिनी अन ड्युटी स्टाफ भएको बहिनीलाई चाहिँ घाँटी दाबेर त्यहाँबाट लतार्दै लतार्दै लिएर गयो।
मेरो घाँटी बुझ्नु भयो उहाँले
त्यसपछि हामीहरू दौडेर 5जना स्टाफ डाक्टर मिलेर क्याबिनदेखि हामीले टोयलेटमा गएर त्यहाँबाट हामीले दुई तलेदेखि हाम फालेछौँ तल।
बोलाए बच्नको लागि
त्यो ठाउँमा हाम फालेछौँ जहाँ पुरै इट्टै इट्टा थियो, त्यहाँदेखि हाम फालेर हामी सिसा फोडेर त्यहाँदेखि हाम फालेर हामीहरू डाइरेक्ट तल एउटा बिल्डिङमा लुकेर बसेछौँ।
हामीलाई आँट थिएन सर त्यहाँ हाम फाल्ने।
हामीहरू 1 घन्टासम्म त्यहाँ लुकेर बसेपछि बल्ल हामी बाहिर निस्केछौँ।
दौडेर
कसलाई के भयो यहाँ
अब के
यसरी आफ्नो ज्यान जोखिममा राखेर हामीले काम गर्दा पनि उहाँहरूले हामीलाई यसरी गर्नुभयो।
हाम फाल्दाखेरि यहाँ चोट लागेको छ हामीलाई।
तपाईँहरूको माग, तपाईँहरू प्रशासन सम्बन्धित निकायलाई तपाईँहरूको माग चाहिँ के हो, के भन्न चाहनुहुन्छ तपाईँहरू?
हामी यस्तो कोभिडमा सर, हामी जुनदेखि यो पेन्डेमिक सुरु भएको छ त्यहीबाट हामी खटिएका छौँ होइन।
हामी यस्तो सिचुएसनमा काम गर्न सक्दैनौँ।
हामीलाई त्यही अनुसारको सबै सुविधा हुन पर्यो। नेपाल सरकार यही
त्यो मान्छेलाई हामीलाई अगाडि आँखा अगाडि अहिले ल्याउनु पर्यो, त्यो पेश गर्न पर्यो।
ल्याउनु पर्यो।
पहिला मान्छेलाई फेस गर्न पर्यो,
पहिला मान्छेलाई फेस गर्नु पर्यो,
त्यसपछि दोषीलाई कारवाही गर्नु पर्यो, त्यो मान्छे ल्याउनै पर्यो।
दोषीलाई कारवाही कारवाही त्यो मान्छेलाई कारवाही गरिसकेपछि नर्सहरूले यस्तो जोखिम मोलेर जति काम गरिरहेको त्यो अनुसारको सेवा सुविधा पाएको छैन। यत्रो पुरा महामारीमा घरकै मान्छेले चाहिँ के अरे नजिक जान आफ्नो मान्छेसँग डराइराख भने
अहिले झ्याल स्याल नभएको त्यो कुरोहरूसँग केही हात हतियार भएको भए हामी अहिले त्यहीँनिर मारिहाल्थ्यो नि तिनीहरूले।
त्यही हामी ठाउँको ठाउँ मर्थ्यौँ हामी त्यही।
तपाईँहरूको नाम पनि भन्नु न,
भाग्न नसकेको भए त घाँटी नै च्यापिहाल्थ्यो। पछाडि
नाम पनि भन्नु न,
घाँटी पनि च्यापेकै हो दिदी, लतार्दै लतार्दै लिएर गएको एउटा स्टाफलाई।
पछाडि ढकेर
घाँटी पनि च्यापेकै हो, हामी भागेर त बच्यौँ नि।
सबैजना भागेर एकैछिनमा 10जना आएको अरे।
यसरी हामी काम गर्न त सक्दै सक्दैन।
यसरी काम गर्न सकिन्न हामी।
तपाईँहरूको नाम पनि भन्नु।
नाम अश्विनी गुरुङ।
हजुर हजुर।
सदीक्षा गैरी, चन्द्र शर्मा आइसियु कोभिड आइसियु।
बिरामीका आफन्तले स्वास्थ्यकर्मी कुटपिट गरिसकेपछि यति बेला भेरी अस्पतालको स्थिति एकदमै तनावपूर्ण रहेको छ। 11:09 गएको छ। स्वास्थ्य पेजको टिम हामी भेरी अस्पतालको प्राङ्गणमा छौँ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, उहाँहरू नर्सिङ स्टाफ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। अहिले यहाँ भएको छलफल निष्कर्षविहीन भएको जस्तो खबर पाएपछि उहाँहरू अहिले नै दोषीलाई कारवाहीका लागि सम्पूर्ण निर्णयहरू अहिले गर्नुपर्ने माग राख्दै यति बेला उहाँहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ। नाराबाजी समेत गर्नुभएको छ अस्पतालमै। देख्न सक्नुहुन्छ तपाईँहरू, भेरी अस्पताल पानी परिरहेको छ र यो बीचमा स्वास्थ्यकर्मीहरू भिजेरै भए पनि यो जुन घटना भएको छ यसको निन्दा गरिरहनु भएको छ। यो भेरी अस्पतालको नेपाल चिकित्सक संघको भवन हो। यो भवनमा छलफल भइरहेको छ। अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ सबै यति बेला डरमा हुनुहुन्छ। सुरक्षाको ग्यारेन्टी नभएसम्म काममा फर्कन नसकिने उहाँहरूले बताइरहनु भएको छ। रातिको 11 बजिसकेको छ। स्थिति अझै पनि भेरी अस्पतालमा तनावपूर्ण रहेको छ। घटना सुरु भएको
मेरो
तपाईँको परिचयबाट बताइदिनुहोस्, परिचय बताइदिनुहोस् न।
हजुर अन्सारी हो, अब्दुल अन्सारी नाम हो मेरो सर। एकजना मेरो बिरामी पनि हुनुहुन्छ यहाँ होइन, म हेर्न गएको थिएँ कि सर। अनि म पछाडि स्टाफै हो, काम पनि गर्छु, यसो पनि ग्यास मिलाइदिने सबै गर्छु कि कसैलाई गाह्रो नहोस्।
खास के भयो त्यो भनिदिनुहोस्।
त्यतिखेर के एउटा एकजना मान्छे भित्रेको रहेछ, ठ्याक्कै हवलदार साहब यहाँको पुलिस र म त्यहीँ थिएँ। हवलदार साहब जानुभयो माथि, माथि आइसकेपछि त्यो मान्छेले तिन चारजनाबाट जहाँ कहाँबाट बोलायो के गर्यो है, अचानक आएर त्यो नर्स खोइ गाली गर्दै आइगयो कि, अनि मारिदिन्छु, मारेर जान्छु, मेरो मान्छे बदला वसुल हुन्छ भने। अनि सिधा म अगाडि आएपछि रोकिन थालेँ, दुईजनाले मेरो घाँटी च्यापेर यस्तो अभएको छ यहाँ, मलाई दुखी छ सर, सासै रोकिदियो कि मलाई एकछिन त। दुईजनाले पुरै यता धकेलेछ, उता फाल्छ, उता गरेछ, उता गरेछ, कोही अगाडि आएन सर रोक्नलाई सर है। त्यसपछि बल्ल तल्ल मैले रोकेँ, उहाँहरू टोयलेटमा जानुभयो, बिचरा लुक्नुभयो, दुईवटा ढोका छ, फर्स्ट ढोका तोड्दा त तोड्यो फर्स्ट ढोका है। त्यसपछि सेकेन्ड ढोका तोड्ने बेला पनि म अहिले रोक्न खोजेँ, मलाई त कम त पिटेँ, यहाँ भित्री घाउ कति होला सर मलाई त थाहा भएन, बल्ल यहाँ समस्या भइरहेको छ माथिको। म नभएको भए बिचरा मारिदिन्थ्यो उनीहरूले।
सुन्नुभयो आदरणीय दर्शकवृन्द, भेरी अस्पतालमा जुन घटना भयो केही समय अगाडि, केही हप्ता अगाडि पनि भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि हातपात भएको थियो। अस्पतालका वरिष्ठ चिकित्सकहरू यो पानी परेको समय यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, निरन्तर उपचारमा खटिँदा पनि यस खाले घटनाहरू दोहोरिरहेको भएर उहाँहरू पनि चिन्तित हुनुहुन्छ। अस्पताल परिसर प्रहरी तैनात रहेको छ। विस्तृत अन्य जानकारी हामी स्वास्थ्य पेज.com, स्वास्थ्य पेजको फेसबुक पेज र नेपालगञ्ज ग्यालरी थ्रु दिँदै जानेछौँ। हामी सँगै रहनुहोला।
तपाईँ हामी लागिरहेका छौँ। अहिले हामी यसबाट ब्याक हुने हो भने तपाईँ हाम्रा दाजुभाइ नै सिद्धिन्छ है। त्यसो हुनाले प्लिज म अनुरोध गर्न चाहन्छु स्थानीय प्रशासनको तर्फबाट, म सहायक टिभी हो, सरले यहाँ कुरा राखिसक्नु भएको छ, मैले अलिकति ओभरटेक गरेँ। यसमा तपाईँहरू आश्वस्त हुनुहोस्, तपाईँहरूसँगै हामी छौँ। यदि यहाँ जेसुकै होस् भनेको भए यति राति हामी पनि आउँदैन थियौँ होला होइन। हामी 24 आवर तपाईँ कुनै पनि बेला फोन गर्नुहोस्, हामी जहिले पनि तपाईँहरूलाई चाहिँ रेस्पोन्स गर्न तयार छौँ हो होइन। त्यसो हुनाले यसमा यहाँहरूले धेरै चिन्तित हुनुपर्ने जरुरी छैन। एकपटक दुईपटक भयो, यो दोहोरियो। हामीले पहिला पनि भनेको हौँ, हामीले जो सेक्युरिटी हेरिरहेको छौँ, आउटर सेक्युरिटी हामी एकदम टाइट गर्छौँ, हेर्छौँ। इनर सेक्युरिटी जो हो, अस्पतालले पनि त सेक्युरिटी गार्ड राखेर बसिरहेको छ नि त, त्यहाँ दुईजना मात्रै गेटमा बस्ने मात्रै हो कि अन्त पनि हो, त्यो हामीलाई धेरै जानकारी पनि छैन। कतिजना यहाँ छन् होइन, सबै पुलिसहरू पिपी लगाएर सेक्युरिटी गार्डमा गएर रातभरि